काँकारभित्रबाट ठ्याक्क इन्डिया पार गरी सिक्किमसम्मको यात्रा रहनेछ। ल हामी दुई पाङ्ग्रे बाटो अगाडि बढिरहेको छौँ। हामी मेची पुल तरेर अगाडि बढ्दैछौँ, मेची खोला। सिलगढी हाम्रो दिपेन सरको सिलगढी दिपेन सरको फ्लाइटबाट निस्किवरी अहिले हामी सिलगढीतर्फ हामी लाग्दैछौँ।
MG road.
ल अब हाम्रो यात्रा एमजी रोडतर्फ बढ्दैछौँ हामी। ल ल सिलगढी। ल अब हाम्रो यात्रा सिलगढीबाट हाम्रो श्रेष्ठ गाउँले अचारको पनि अहिले सिलगढी हुँदै पुरा। हाम्रो यात्रा सिलगढी ए दार्जिलिङ होइन, हामी जान्छ कता पो हामी सिक्किमको एमजी रोड।
सिक्किम।
अहिले हाम्रो यात्रा अब ठ्याक्क सिलगढीबाट हामी अगाडि बढ्यौँ। अब
पूजाको केही छैन।
सर
बन्याम पनि देखिन्छ यहाँबाट,
ल
तर अहिले कुहिरोले।
ल यात्रा
मिरिक।
दिपेन सर, हामी कति घन्टामा पुग्छौँ अब? हामी
4-5 घन्टा, 4-5 घन्टामा सिक्किम पुग्छौँ।
ल सिक्किमको एमजी रोड पनि घुम्छौँ नि हामी।
MG road, Gangtok, Lal Bazaar, Ranipul, Orange Bridge, West Point, Deurali, Tashi view point.
Namchi Namchi
Namchi चाहिँ गइँदैन, सिङताम चाहिँ गइन्छ।
नाम्ची चाहिँ टाढो पर्छ।
रम्फू 6 लेनको बाटो रोड बडा कस्तो दामी।
ल ल ल सिलगढीबाट हामी अब अगाडि बढ्दैछौँ। कस्तो छ हाम्रो सिक्किम पुग्नेहरूले त सहजै बाटो थाहा छ होला, तर सिक्किम नपुग्नेहरूले चाहिँ हाम्रो भिडियो हेरेर मजाले लिनुहोला, ठाउँ सिनहरू हेरेर आनन्द लिनुहोला।
करम बिल्डिङ
सिटी सेन्टर ल दामी दामी बिल्डिङ बन्दै रहेछ ठुल्ठुलो। आज दुईजनाको यात्रा सिक्किमसम्मको रहनेछ। अगाडि बढ्दैछौँ। सिलाम साकमाको पनि ठ्याक्कै लोगो राखेर हामी अगाडि बढिरहेछौँ।
उता सिधा थिएन,
ल
यस्तोबाट घुमेको, यस्तो पाराले।
ए ल अहिले हामी सिक्किमतर्फ लाग्यो, सिलगढीलाई छोडेर। अब हामी अब एकछिन यही समयमा हामी उकालो यात्रा गर्नेछौँ। जङ्गलै जङ्गलको यात्रा। 120 को स्पिड, 120 को स्पिड त धेरै स्पिड भयो दिपेन सर, बिस्तारै जानुपर्छ। ल दिपेन सर, हामी कुन ठाउँ पुग्यौँ अहिले? हामी
अहिले चाहिँ सेभोक बजार पुग्यौँ, टिस्टा खोलाको तिरमा। यो दार्जिलिङ डिस्ट्रिक्ट पर्छ। सिलगढीदेखि यहाँ लगभग 20-25 किलोमिटर पर्छ। यो चाहिँ सिक्किम जाने बाटो, सिधै सिक्किम जान्छ। यहाँ बाघपुल छ एउटा, त्यहाँबाट दाहिने गयो भने आसाम पनि जान्छ, भुटान जान्छ।
यहाँबाट यहाँ यता चाहिँ सिक्किम,
सिक्किम त कहाँ हो कहाँ माथि, यो सिक्किम जाने बाटो सिक्किम।
यहाँबाट 4 घन्टा हामीलाई,
उयो बसहरूलाई 6 घन्टा लाग्छ,
बसले 6 घन्टा, हामीलाई 4 घन्टा।
4 घन्टा।
तर अब त 120-30मा त हाँक्नु सकिँदैन होला नि अब त पहाडी बाटो।
ठाउँै छैन पहाड।
जस्तै मिठो सिन, अब उकालो चढ्यौँ हामी। अब यो चाहिँ सिक्किम जाने बाटो, यो बाटो त सानो, गाडी चाहिँ धेरै है। यो चाहिँ टिस्टा खोला है।
अब यस्तै कुदाइ होइन टिस्टा, यो चोर खोला हो, यो सुकिहाल्छ।
ए के भन्छ यो? यो
टिस्टा खोला त ऊ माथि छ।
ए यो चाहिँ अर्कै खोला, टिस्टा चाहिँ पर।
यो भौरीको खोला जस्तै।
ए ल, अब हाम्रो यात्रा उकालो चढ्यौँ सिक्किमतर्फ। अब 4 घन्टामा पुग्ने योजना छ खोलाको तिरैतिर। ल अब हाम्रो यात्रा उकालो
यहाँ चाहिँ रम्फू रेल यहाँ छ, सिक्किम रेल।
यहाँ रेल जाने,
यहाँ स्टेसन छ ठुलो, पहाडको भित्र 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 भित्रबाट सुरुङ खनेर जान्छ रेल।
यता स्टेसन,
अब
यो पहाड भित्रभित्रबाट।
यहाँ किन गाडी रोको भन्दा रेल आउँदैछ त।
ए ल टिस्टा पुल।
म तपाईँलाई ओह्राल्छु कि भिडियो बनाउँदै आउनु ल।
ल हामी, ल मैले सुनेको मात्रै थिएँ पूर्वमा टिस्टा भनेर, आज टिस्टा नदी पनि पुग्ने अवसर मिल्यो। टिस्टा र टिस्टा पुल तर्दैछौँ अहिले हामी। ल निकै गहिरो रहेछ टिस्टा नदी। हामी चाहिँ फोटो खिच्नको लागि हामी यो अहिले यहाँ यो पुलमा हामी ओर्लेको छौँ। अन्त यो साइडबाट यो पहाडको फेद फेद हुँदै खोलाको तिरैतिर जहाँ गइन्छ अरे। म पनि पहिलोचोटिको यात्रा हो मेरो आज टिस्टा। ल टिस्टाको पुल, टिस्टा नदी। हामीले सुनेको यहाँसम्म चाहिँ नेपालको पहिले सिमाना थियो भन्ने सुनिन्छ, तर अहिले चाहिँ अब यो सबै इन्डियामा पर्दछ र धेरै गहिरो रहेछ नदी। टिस्टा ब्रिज, टिस्टा पुल निकै गहिरो भएको रहेछ पुल टिस्टा। अब हामी सिक्किम यो पहाडको फेदै फेर उकालो लाग्नेछौँ। अलिक केही समय पुलमा यसो फोटो भिडियो गर्नलाई हामी एकछिन रोकिएका थियौँ, पहाडी तरेर फर्किँदैछौँ। ल ट्रेन सिलगढी हुँदै उता सिक्किमसम्म जाने रेल अब यो एक वर्षभित्रमा सुचारू हुने योजना सुनिएको छ। दिपेन सर, आजको यात्रा कस्तो छ आज?
आजको यात्रा एकदम फ्यान्टास्टिक छ। यो चाहिँ सिक्किम रेल हो, रम्फू रेल पनि भन्छ। यो चाहिँ पहाडभित्र भित्र सुरुङ खनेर चाहिँ बनाएको रेल हो।
अब बनाउन थालेको 4 वर्ष भयो, अब 1 वर्षमा कम्प्लिट हुन्छ। अनि सुइँबाट रेल चढेर सिक्किम जाने हो। आहा,
ल हामी जानु पो यो बाटो हो कि क्या हो यो माथिको?
त्यो होइन, त्यो त माथि रमिते डाँडा जाने।
ए हामी अब यता यतै, ए यता यतै जान्छौँ है। हामी अहिले अब सिक्किम जाने क्रममा केही समय हामी यहाँ रेस्ट गर्दैछौँ, आराम गरेर अब अगाडि बढ्ने हो।
टिस्टा खोलाको
ल
ल, विनोद सरले चाहिँ यहाँ चाहिँ गाडी चलाउँदै हुनुहुन्छ है।
ल आज सिक्किमको यात्रामा पनि ए तेर्सो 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 तेर्सो, अँ तेर्सो
सिक्किम जाँदैछ। तेर्सो पो। ल, ए
तिन त तान्छ होइन
3 तान्छ तर नकुदाउनु यहाँ।
हो, दुईमा जाउँ
यहाँ टर्निङ छ, हुन्छ है आवश्यकता अनुसार तपाईँ आफै बुझिहाल्नुहुन्छ।
होइन, अलिक छिटो जान्छ। ल
अब त 3 तान्दा नि हुन्छ।
ल भेटिन्छ।
यो
ल
चाहिँ कालीझोडा भन्छ, दार्जिलिङ जिल्ला पर्छ कालीझोडा।
आजको यात्रामा उकालो पनि सर ड्राइभ गरियो।
हो नि, ज्यादा भयो एक्सिलेटर।
ए यो दुईमा माथि हो, छोटो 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 उयो गरेर जाने।
छोटो छोटो भयो। ल, भिडियो पनि कस्तो भयो, हल्लियो धेर।
काट्नुपर्छ।
यो चाहिँ कालीझोडा, यो कालीझोडा यहाँ छ है हम्स। ल humps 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 humps. लु भएन, पछाडिको लड्छ है बाइक, ठोकिन्छ है तपाईँसँग।
कसेर ब्रेक हान्दा
त्यसरी घ्याच्चा घुच्चा पार्दाखेरि नि
ए म हेरिरहेको थिएँ थिएन नि।
सुरुमा याद नहुन्जेल सबै पत्ता लगाउने अनि मात्र
एक दुईचोटि चाहिँ क्लोज कति छ, ब्रेक कतिमा लाग्छ सबै कुरा।
सबै थाहा।
ल हामी अब कति घन्टामा पुग्छौँ दिपेन सर?
4 घन्टा।
आमामामा, अझै 4 घन्टा।
यहाँ तल चाहिँ टिस्टा खोला छ, यहाँ बिस्तारो जाउँ। यहाँ उताबाट ट्रक आउँछ।
टिस्टा खोला तरेको हामी यतिखेर।
टिस्टा खोलाको तिरै तिर हिँड्नुपर्छ जति।
पुल तऱ्यो है। ल
ऊ टिस्टा खोला पारी,
यो कुन खोला त्यो र?
टिस्टा खोला यो त यस्तो कति छ नि फुच्चे खोला त, जति पनि जान्छ टिस्टा खोला।
हाई ड्याम सबभन्दा पहिला नेपालको त हेरिहाल्यौँ।
यो तल टिस्टा खोला पनि देखिँदैछ।
ल
टिस्टा खोला
ल
विनोद सरले ड्राइभ गरेको हो।
ल
ए
अप्सन भिडियोमा साह्रो डह्रो। ल दामी पुरा खोला तिरैतिर चिसो छ।
चिसो हावा छ यहाँ टिस्टा खोलाको तिरैतिर।
पहाडको ड्राइभ पनि रमाइलो भइरहेछ। यहाँ ठिक छ नि दिपेन सर, कस्तो छ?
ठिक छ, ठिक छ।
सानो बाटो, गाडी धेरै, पुरा नदीको तिरैतिर।
बजार हो त कुन बजार हो परको?
त्यो चाहिँ टिस्टा बजार भनेको त्यो हो।
टिस्टा बजार।
पारी देखिएको टिस्टा बजार हो।
दामी पुल र त्यो पुल तरिन्छ र हामी।
त्यो पुल तरिन्छ अहिले।
ल।
अहिले टिस्टा बजार आइयो। यो चाहिँ टिस्टा खोला, एकदमै ठुलो छ है टिस्टा खोला। विनोद सरको ड्राइभिङ।
आज सिलगढीदेखि सिक्किमसम्मको यात्रा ड्राइभ। कता माथि तल?
माथि यो तलबाट दार्जिलिङ जान्छ बाटो, दाहिनेपट्टि तल, यताबाट यो सिक्किम गान्तोक चाइना बोर्डर,
होइन, यता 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 मुनिबाट घुम्छ कि क्या?
मुनिबाट माथि जान्छ।
ए
हामी चाहिँ यो पुल माथिबाट जान्छ। ऊ त्यहाँ पुल आउँदैछ। यो ठुलो पिलर चाहिँ सिक्किम रेल बनाउँदै गरेको बाटो।
यहाँबाट मोडिन्छ पुलतिर हामी।
माथि सबैभन्दा अन्तिम डाँडो सिक्किमको डाँडो बल्ल देखिन थाल्यो अलि अलि। यहाँ बिस्तारै लान पुलिसहरू।
ल पुल तर्यो है हामीले।
हो, यो पुल आयो, पारी सुरुङ देखिँदैछ
ल त्यो के को रेलको?
रेलको पिलर।
ल रेलको।
टिस्टा खोला, यो टिस्टा बजार हो। यहाँ ठुलो बजार छ, जङ्गलले गर्दा नदेखेको, बेलुका चाहिँ देखिन्छ झिलिमिली। सबैभन्दा माथिल्लो डाँडो चाहिँ सिक्किमको डाँडा है।
ल दामी।
ल यहाँ साइड गरौँ सर, यहाँ एकछिन रमिता हेरौँ अनि जाउँ। ल
बन्द गरौँ।
ल हाम्रो सर
ल
विनोद सरको ड्राइभ।
ल
हाम्रो सर
टिस्टा कुन कुन अरे हामी अहिले?
टिस्टा खोला,
ल
यो चाहिँ कालेबुङ डिस्ट्रिक्ट पर्छ। यता चाहिँ कालेबुङ यहाँबाट 2-3 किलोमिटर उकालो।
ल टिस्टा बजार आइपुग्यौँ हामी अहिले।
यो चाहिँ दार्जिलिङ डिस्ट्रिक्ट पर्छ पारी।
एकदमै चिसो कोसीको तिरैतिर हामी आइयो।
विशाल छ नि यो खोला पनि।
खोला नदी खोलो रहेछ। ल ल दिपेन सर के भन्नु छ कि आज?
यो कार त
के छ आजको यात्रा कस्तो भइरहेछ?
एकदम राम्रो, फ्यान्टास्टिक,
आज विनोद केदेमले ड्राइभ गरेको कस्तो लाग्यो?
दामी, एक्सिलेन्ट।
ल पहाडको यात्रा जे होस् रमाइलो लाग्यो, ड्राइभ गर्नु पनि स्पेसल राम्रो लाग्यो।
यस।
हामी सिलगढीदेखि हामी सिधै अहिले हामी माथि देखेको अहिले यो पहाड सबभन्दा परको पहाड देखिएको सिलगढी होइन, हाम्रो यो के भन्छ सिक्किमको डाँडा अरे। आज सिक्किम पुगेर बस्ने योजना छ, भोलि सिक्किम सबै घुम्ने योजना छ। सबै सिक्किमको सिनहरू हाम्रो यो भिडियो हेर्ने सम्पूर्ण दर्शकबिनहरूलाई देखाउने योजना गरेको छु। जो जो यहाँ आउनलाई आउन सक्नुहुन्न उहाँहरूलाई पनि यो भिडियो मार्फत मजाले अवलोकन गरिदिनुहुन्छ भन्ने मैले आशा गरेको छु। र सक्नुहुन्छ भने एकचोटि अवश्य घुम्न आउनुहोला। एकदमै रमाइलो ठाउँ, रमणीय ठाउँ सिक्किम। आज बेलुकाको यात्रा हामी सिक्किमसम्मको यात्रा रहनेछ।
नमस्ते दर्शकवृन्दहरू, आज हामी चाहिँ भ्रमण गर्दै गर्दै अहिले चाहिँ कालेबुङ डिस्ट्रिक्ट आइसकेका छौँ।
ल ल
खोला बग्दैछ।
ल हामी अहिले टिस्टा बजार पुगेका छौँ। सिक्किम घुम्ने क्रममा अहिले हामी टिस्टा बजार पुगेका छौँ।
आज विनोद लिम्बूको ड्राइभ, विनोद लिम्बूजीले चाहिँ ड्राइभ गर्नुभएको थियो, उहाँको ड्राइभिङ अनुसार हामी आइयो।
ल
उहाँ अहिले भिडियो क्यामेरा खिच्दै हुनुहुन्छ र उहाँ विशाल मान्छे हुनुहुन्छ र हुनुहुन्छ, माथि हुनुभयो हामीलाई र एकदम एक्सिलेन्ट छ।
ल ल
र हाम्रो दर्शक महानुभावहरू पनि
हामी अहिले अब सिक्किमको बोर्डर
रङ्गित होइन, रङ्गित खोला मल्ली, रङ्गित खोला मल्लीको छेउ आइपुग्यौँ।
रङ्गित खोला यहाँनिर आउँदो रहेछ। यहाँदेखि पारी सबै सिक्किम हो।
अनि मल्ली
ल यताबाट टिस्टा नदी आउँछ, यता चाहिँ माथि ताप्लेजुङको पानीहरू आउँछ होइन, ताप्लेजुङ पाँच थरको पानी आउँछ।
पाँच थरको पनि आउँछ त्यो रङ्गित खोलामा।
ल हामी अहिले मल्ली नाम्ची बजार अहिले
नाम्ची यहाँबाट 2 घन्टा लाग्छ
पारी। ल मल्ली बजार, टिस्टा खोला मल्ली पारिपट्टि सिक्किम र वारीपट्टि हामी कुन ठाउँ गयो यहाँ?
टिस्टा खोला, वेस्ट बेङ्गाल,
वेस्ट बेङ्गाल
कालेबुङ जिल्ला।
कालेबुङ जिल्ला हामी जाँदैछौँ अगाडि। बाटो साँगुरो, गाडी धेरै। ल हाम्रो अहिलेको गुरु हाम्रो दिपेन्द्र सर हुनुहुन्छ स्पेसल। ल दामी कुदाउनुहुन्छ सानो बाटोमा पनि। ल अहिले हामी
यो चाहिँ माम खोला रहेछ।
माम खोला पुग्यौँ।
नेपालबाट आएर यता होटल खोलेको अरे।
सिक्किम जाने बाटोमा स्पेसल होटल रहेछ तुमलाङ। अब यहाँ खाजा खाने योजना भइरहेको छ। हामी अब ल अहिले हामी रम्फू आइपुग्यौँ।
अब बेङ्गाल छोडेर सिक्किम टेकियो।
सिक्किम वेस्ट बङ्गाल छोडेर अहिले हामी सिक्किमतिर लाग्यौँ।
असाध्यै लामो पुल
ल लामो पुल। ल अब सिक्किमतिर छिर्यौँ हामी। अब यो खोला कुन खोला अरे हाम्रो?
टिस्टा, कतिचोटि भन्नु।
टिस्टा खोला। अहिलेसम्म टिस्टा खोला नै पछ्याएर आएछौँ हामी अहिलेसम्म।
यताको चाहिँ यो रङ्ली खोला दाहिनेपट्टि।
यता रङ्ली खोला त। ल सिक्किम भन्ने ठुलो लेखिरहेको छ। अब सिक्किम प्रवेश गरियो।
Welcome to Sikkim.
Sikkim भन्ने ठाउँमा राम्रो यो
यो चाहिँ सिक्किमको माझीटार,
सिक्किम माझीटार छिरियो हामी अहिले।
माझीटार।
माझीटार
ऊ त्यहाँ थियो रेलको।
Rail station. ल सिक्किमको पहिलो बजार माझीटार अहिले प्रवेश गरेको छौँ। अब यहाँबाट अगाडि बढ्ने क्रममा छौँ हामी। अब बाटोमा निकै ठुलो पहिरो गएको रहेछ, केही समय अल्छो भयो। र सिङताम भन्ने ठाउँ हामी यहाँ अहिले सिङताम।
सिङताम आइपुग्नु, कोर्दाङ आइपुग्यो।
ल ल सिङताम बल्ल बाटो क्रस भयो।
छिरिहाल्यो, त्यति मात्रै हो।
ल ल
सबै
उहाँहरू पनि ठ्याक्क बाटोले पस्नु भएको रहेछ र हामीसँग यसो आउनुभयो। ल तपाईँहरूको कुन ठाउँ ओर्लिनु हुने अरे तपाईँहरू?
हामी रानीपुल।
ए ल अब पुगिहाल्छौँ चाँडै नै। अब
तपाईँहरू अब 1 घन्टा 20 मिनट 1.5 घन्टामा चाहिँ पुग्नु।
हजुर
आम्मामा, अझै 1.5 घन्टा। ल
त्यति लाग्दैन होला स्कर्पियोमा, लाग्दैन।
लाग्दैन।
ल सिङताम,
यताबाट
सिक्किमको सिङताम हामी पुग्यौँ अहिले।
चाहिँ राबाङ्गा याङगाङ कता कता जान्छ, बिचु मङ्गन यताबाट।
मेरो छोरीको रिङटोन हेरिहाल्नु,
ल तपाईँहरूको है के छ आजको यात्रा कस्तो भयो, के बोलिदिनुहोस् ल।
स्विजरल्यान्ड बस्दैछ। जाममा एकछिन फस्यो, हिँडाइ भयो, पसिनाले भिज्यौँ, एसी लगाइदिनु भयो,
ल एसी लाएर धर्म गर्नुभयो हाम्रो।
धर्म गर्नुभयो नि।
ल
धन्यवाद दादालाई है।
जिन्दगी यस्तै छ,
आज त पातलो भएर है गर्मी महसुस हुँदैन कि।
हजुर,
जिन्दगी चल्दैछ यसरी नै हेरेर। ओ उता दिनु नि, भन्दिनँ नि केही।
ल केही भन्नु छ कि यता?
म त के भन्नु अब।
सुरुङ मुनि छिरौँ अनि भन्नु, सुरुङ आयो है।
Thank you so मच दादाहरूलाई हामीलाई लिफ्ट दिनुभएको भए है, धन्यवाद धेरै धेरै।
ल हामी सुरुङभित्र पनि छिरियो।
सुरुङभित्र पसेर
हजुर,
ल ओहो ल ल
यहाँ चाहिँ टोपा, सिङतामको टोपा।
त्यो बिचमा चाहिँ यस्तै बनाउनु पर्ने।
यो टोपा।
हजुर।
हामी अहिले सिक्किमको ठ्याक्कै ब्रिजमा आइपुगेका छौँ हामी। आजको हाम्रो यात्रा ठ्याक्क यहीँसम्म रहनेछ। अब यहाँबाट भोलि गान्तोक एमजी रोड जाने योजना छ। भोलिको भिडियो भोलि फेरि हेर्न पाइनेछ। निकै रमाइलो ब्रिज बनेको रहेछ यहाँ। पुलको डिजाइन पनि एक्स्ट्रा छ, चट्ट एस आकारको छ, सरर घुमेर चट्ट यताबाट यस्तो घुमेछ चट्ट। ल यो सिधा गर्नु झन्डै 1 किलोमिटर जति होला यो पुल, यस आकारको छ। दिपेन सर, यो कुन पुल भन्नुभयो?
रानी खोला यो सिक्किमको ओरेन्ज पुल भन्छ, एकदमै लामो छ यो, एकदम भाइरल भएको विश्वभरि र हरेक मान्छे यहाँ घुम्न आउँछ। अहिले सिक्किमको हामी चाहिँ यो गान्तोक नजिकै छौँ, यहाँबाट गान्तोक 10-12 किलोमिटर छ। यो रानी पुलको छेउ हो यो,
यो कुन खोला पर्यो?
यसलाई रानी खोला भन्छ कि। ऊ यस्तो खतरा छ डेन्जर मोबाइलहरू चाहिँ।
आमामामा,
उता हेर्नु,
ओहो, ल खत्रै। ल
यहाँबाट मुनि हेर्दा त सातो जान्छ त।
ओरेन्ज पुल पुरा यस आकारको रहेछ।
फेरि ओरेन्ज कम्पनी होइन नि फेरि।
ओरेन्ज पुल। यस ल यस दिपेन सर, के छ यो कुन कुन खोला कता कताबाट आएको छ, के के नाम यिनीहरू?
उहाँलाई सोध्नुपर्छ, सर यो कुन खोलाको हो?
यो सेती खोला हो, यो रानी खोला हो।
ल
सेती खोला, रानी खोला, अनि यो चाहिँ रानी पुल।
यो चाहिँ NH 717 highway हो।
ए ओरेन्ज।
अब यो पाक्किमबाट चाहिँ यो यहाँनिर 8 माइलमा उयो हुन्छ, त्यहाँबाट गान्तोक जानु सकिन्छ, उता भुटान जानु सकिन्छ।
ए
यो सेती खोला, सेती, यो रानी खोला।
सेती खोला र रानी खोला मिश्रण भएर ए
हजुर, अब यहाँ सनफार्मा कम्पनी हो, यो 1 हो, यो 2 हो। अब यहाँ स्माइल्यान्ड हो, म्युजियम छ, सेन्ट्रल म्युजियम, यहाँ स्टेटको म्युजियम।
Science centre.
हजुर, अनि यहाँनिर सरमसा गार्डन।
ल ठिक्क उहाँसँग भेट भयो। ल
सरलाई धेरै धेरै धन्यवाद।
ल हामी पनि छोटो समय बिसाएर यो ओरेन्ज पुलमा ठ्याक्क रोक्ने मौका पाइयो। ल
हर्का साम्पाङको त हामी हेरिबस्छौँ नि त।
ल भिडियो सुरु भयो।
ल धन्यवाद हाम्रो दिपेन सर, आज यहाँ सिक्किमको ओरेन्ज पुल घुम्ने मौका पाइयो र खुसी लाग्यो।
अलिक ठुलो बोल्नु।
स्पेसल अब सिक्किम घुम्ने मौका पाइयो र भोलि अब हामी गान्तोक जाने योजना छ, एमजी रोड जाने योजना छ, सबै घुम्नु पाइन्छ भन्ने आशा छ।
यहाँबाट लोकेसन
ल है त, धन्यवाद। ल उहाँसँग भेट्यो।
ल हाम्रो सरहरूलाई पनि विशेष विशेष धन्यवाद,
विशेष विशेष धन्यवाद, लोकेसन
एकदमै
उहाँहरूले हेल्प
दिनुभयो,
हाम्रो
गर्नुभयो।
जानकारी दिनुभयो।
भारतवासीलाई एकदमै नमस्कार। हजुर, यसरी भेट्दाखेरि आफ्नै जस्तो लाग्यो हो, एकदमै खुसी।
ल क्या
हामी चाहिँ एकदमै खुसी छौँ है, आफ्नै दाजुभाइ भेट हुँदा होइन।
ल ल तपाईँहरू पनि सिक्किमवासी है त यहीँ?
हजुर हजुर,
ए ल, के के थरी हुनु नाम?
म कार्की टोली हो, उहाँ कटवाल। कटवाल छेत्री। हजुर
ए ल, हामी चाहिँ लिम्बू है।
हजुर हजुर हजुर, खुसी एकदमै, हामीलाई पनि एकदम ह्याप्पिनेस यसरी आउनु हुँदा हो।
ल धन्यवाद है। ल तपाईँहरूको यसो रमाइलो गाउँ। ल
अतिथि देव भव भने जसरी नि, अब यसरी भेट्दा कति खुसी होइन, एकदमै राम्रो नि आफ्नो मान्छे होइन।
ल है त, धन्यवाद।
जहाँ बसे भए पनि, सारा विश्वमा बसे भए पनि हामी नेपाली नि त होइन।
सिक्किमको बियर आज यहाँ पहिलोचोटि आज हेरिँदैछ सिक्किममा बियर।
सिक्किमे बियर
हाम्रो
यहाँको वाइनहरू बियरहरू
डेनी डेन्जोङपाको कम्पनीको डेनी डेन्जोङपा।
यो डेनी, ल स्पेसल हाम्रो डेनी डेन्जोङपाको स्पेसल बियर खाँदैछ।
खुब चिप देखिँदा पनि मलाई धेरैले के भन्छ भने सिक्किम गएर आउनुपर्छ, सिक्किमको सबै बियर
आज हाम्रो दाइहरूको घरमा उपस्थित भएको छौँ। यता उहाँ ल सेवारो उपस्थित तपाईँकोमा आज आइपुगेका छौँ पाहुना भएर।
त्यहाँको मान्छेहरूले सिक्किमको सिलगढीको सिलगढीको मान्छेले
आज सिक्किम के भन्ने ठाउँ अरे यहाँ चाहिँ?
यो चाहिँ अहो पुल, पाक्रिम डिस्ट्रिक्ट।
सिक्किमको रमहरू वाइनहरू चिजहरू
पाखरिम डिस्ट्रिक्ट सिक्किम। उहाँले चट्ट खोलेर उद्घाटन गरिदिँदै हुनुहुन्छ।
ल्याइदिनु।